आफूले भनेको जस्तो भएन भने म संसार छोडेर जान्छु, ज्यान लिन्छु भनेर कतिजनाले भन्नुहुन्छ क्या केही कुराहरूमा होइन। मैले चाहिँ के भनेर एक्सप्लेन गर्छु भन्दाखेरि कोही कोही हुनुहुन्छ नि तपाईँहरूमध्ये पनि कतिजनाले ए बरु जान पाए हुन्थ्यो भनेको जस्तो भइरहेछ भने चाहिँ यो एउटा कोपिङ स्किलको रूपमा के केही कुरा आफूले भनेको जस्तो भएन, आफूले चित्त बुझेन, आफूलाई कुनै आत्मग्लानि भयो होइन, आफ्नो कन्ट्रोलमा केही पनि छैन भनेको जस्तो भयो भने चाहिँ होइन म जान दिन्छु, बरु गयो भने सहिलो हुन्छ भनेर चाहिँ नि भन्नु जस्तो हुन्छ के। तपाईँहरू पनि विचार गर्नु न अर्कोचोटि होइन, त्यस्तो केही समस्या आएको छ, कतिवटा ब्रेकअप भयो, गर्लफ्रेन्ड बोयफ्रेन्ड जाँचमा फेल भयो हुन्छ नि, जागिर पाइएन अथवा आफूले भनेको जस्तो पैसा लस भयो, सबै कुराहरूमा चाहिँ मैले सबभन्दा धेरै देख्ने क्लिनिकल प्र्याक्टिसमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेलाई केही पीडा भएको हुन्छ, केही दुःख भएको हुन्छ आफ्नो कन्ट्रोलमा घरिघरि के। अब म कसरी बुझाउन खोज्छु भन्दाखेरि मैले हाम्रो मस्तिष्कमा चाहिँ भाग हुन्छ कि एउटा इमोसनल पार्ट ब्रेन भन्ने, एमेग्डेला भन्ने हुन्छ कि, त्यो चाहिँ फियर रेस्पोन्स हुन्छ। कस्तो भने कुनै कुरा डर लाग्यो भने के गर्ने भन्दाखेरि फाइट गर्ने, कि चाहिँ नि त्योसँगबाट भाग्ने, कि चाहिँ नि फ्रिज भएर बस्ने, कि चाहिँ डिसेट भनेर चारवटा स्टेज हुन्छ कि होइन। यो म मरिहाल्छु, म गइहाल्छु भनेको चाहिँ नि फ्लाइट के, भाग्ने के, केही कुरा नराम्रो भयो, आफूलाई डर जस्तो लाग्यो, मानौ तपाईँलाई चाहिँ कुनै ब्रेकअप भयो अथवा तपाईँको जागिर जान्छ जस्तो लाग्यो अथवा मलाई कसैले गाली गर्छ जस्तो लाग्यो, मैले केही गल्ती गरेँ भनेको जस्तो लाग्यो भने तपाईँको मस्तिष्कले कसरी बुझ्छ भन्दाखेरि त्यो चाहिँ पर्सिभ थ्रेट भयो के, साँच्चैको थ्रेट चाहिँ होइन, डरलाग्दो कुरा होइन। तपाईँको मस्तिष्कले चाहिँ यदि त्यो चाहिँ नि सर्प हो कि बाघ हो कि अथवा तपाईँको जागिर जान लागेको कि कोही रिसाएको हो कि कसैले ब्रेकअप दिएको भन्ने कुरा चाहिँ नि डिसाइड गर्नलाई अलिक गाह्रो गाह्रो हुन्छ। त्यो भएपछि के हुन्छ भन्दाखेरि कि चाहिँ नि फाइट गर्ने हुन्छ कि चाहिँ त्यससँग लड्छु भन्ने हुन्छ। अब तपाईँमा होइन मैले लडेर केही पनि हुँदैन भनेको जस्तो भयो भने चाहिँ नि म भाग्छु भनेर, अनि त्यो पछि म भाग्छु भनेको के भयो भन्दाखेरि म मरिदिन्छु अनि सकिन्छ, म बिलाएर गएपछि यहाँबाट हटेपछि सकियो भनेको जस्तो गरेर के जेमा पनि म मर्छु, जेमा पनि म यो गर्छु भनेर कतिको सुनिराखिन्छ कि मैले दिनौँ देखिरहेको हुन्छ नि बिरामीहरू, अनि यहाँ भाइ बहिनीहरूले पनि म मर्छु भनेको नि बच्चा छोडेर अब लोग्नेले रक्सी खायो, शङ्का गर्छ, पिट्छ, कुट्छ अथवा के गर्न सकिएन, जाउँ भनेको नि बच्चा छ, बिजोग हुन्छ भनेर जान सकेन भन्नुहुन्छ। त्यो भनेको के हो भन्दाखेरि मेरो कन्ट्रोलमा केही पनि छैन, अब मैले के गर्ने भन्दाखेरि म भाग्छु, त्यो भनेपछि म हराएपछि मलाई यसमा डिल गर्नै पर्दैन भन्ने खालको सोचाइ हो नि त। मैले चाहिँ हरेकचोटि तपाईँहरूलाई त्यस्तो सोचाइ आइरहेको छ, यदि मलाई चाहिँ नि जान्छु म बाँचेर के सार छ र भनेको जस्तो खालको सोचाइ आएको छ भने चाहिँ नि रोकेर हेर्नुहोस्, मेरो नियन्त्रणमा सबै कुरा हुनु पर्दैन, मेरो नियन्त्रणमा के कुरा छैन र मलाई किन त्यस्तो खालको चाहिँ नि महसुस भइरहेको छ। मेरो नियन्त्रणमा हामीलाई सबभन्दा ठुलो अब गर्लफ्रेन्डले अथवा बोयफ्रेन्डले ब्रेकअप दियो, अर्कोसँग बिहा गरेर लायो, झगडा गर्यो भने आफ्नो नियन्त्रणमा छैन नि त। नियन्त्रणमा नभएपछि मान्छेले के सोध्छ भन्दाखेरि म जान्छु। त्यही भएर यो धेरैजसो मान्छेले जब ज्यान लिन्छ नि त्यो 5 मिनटमा डिसाइड गरेर है, कति धेरै मान्छेको चाहिँ कतिको चाहिँ प्लान गरेर हुन्छ, तर एकदम थोरैको मात्रै प्लान गरेर हुन्छ कि। धेरै मान्छेले चाहिँ नि एकैछिनमा इम्पल्सिभली मात्रै सोचेर तुरुन्तको तुरुन्तै होइन, विदिन 5 मिनट 1 मिनटभित्र होइन सोचेर म भनेर लाएर त्यस्तो खालको चाहिँ गरिरहेको हुन्छन् कि, ज्यान लिइरहेको हुन्छन्। त्यही भएको भएर हामीले हरेकचोटि त्यस्तो खालको सोचाइ आयो भने चाहिँ मलाई के कुन तरामा चाहिँ मेरो नियन्त्रणमा छैन जस्तो लागेको छ, म किन भाग्न खोजिरहेको छु, के भइरहेको छ भन्ने कुरा चाहिँ नि सोच्नु एकदम जरुरी हुन्छ, लेख्न थाल्नु। अनि अर्को निन्द्रा चाहिँ एकदम पुऱ्याउनु जरुरी हुन्छ। निन्द्रा पुऱ्याएन भने हामीले जुन लामो समयसम्म हाम्रो सोच्न सक्ने मस्तिष्क हुन्छ नि, प्रिफ्रन्टल कोर्टेक्स भनेको निधार पछाडिको भागले राम्रो काम गर्दैन निन्द्रा पुगेन भने। अनि हामीले त्यत्तिकै सोच्दै नसोचिकन चाहिँ नि डिसिसनहरू गर्न सक्छौँ, जुन कुराको चाहिँ एकदम नराम्रो परिणामहरू आउन सक्छ। निदाउनु, निन्द्रा पुऱ्याउनु एकदमै जरुरी छ त्यो चाहिँ अर्को कुरा है, तपाईँहरू याद गर्नु न यो कुरा है।